यो बीचमा यो मन्तव्यभन्दा पूर्व आदरणीय पार्टी सभापतिज्यूले मञ्चमा आएर यो घन्टी बजाएर समग्र सुदूरपश्चिमेली दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो तपाईहरू सम्पूर्णलाई, हामी सम्पूर्ण सुदूरपश्चिमेली दाजुभाइ दिदीबहिनीहरूलाई घन्टीको आवाज मार्फत परिवर्तनको उद्घोष गर्न मञ्चमा आउनुहुनेछ र घन्टी बजाएर परिवर्तनको उद्घोष सुदूरपश्चिमको यो सुन्दर नगरी धनगढीबाट गर्नुहुनेछ। तत्पश्चात आदरणीय बैतडी जिल्ला क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा उम्मेद्वार समाजसेवी हरिमोहन भण्डारीज्यूको मन्तव्य रहने कुरा म अवगत गराउँछु। यो बीचमा बाटो खाली गरिदिनु न सम्पूर्ण व्यक्तित्वहरूमा म विनम्र अनुरोध गर्दछु। यो परिवर्तनको उद्घोष आदरणीय पार्टी सभापतिज्यू र पार्टीका वरिष्ठ नेताज्यू दुवैजनाले मञ्चमा आएर घन्टी बजाएर गरिदिनुहुनेछ भन्ने कुरा यहाँहरूका बीचमा म जानकारी गराउँदै र यहाँहरूलाई संयमित भएर सौहार्दपूर्ण वातावरणमा उहाँहरूलाई स्वागत गरिदिनु न म हार्दिक अनुरोध गर्दछु।
बदनामी सहेर अपमान सहेर आमा, यिनीहरूले जेसुकै भनुन् म बहुला होइन।
जय घन्टी,
मैले बोल्न नहुने केही बोलेको छैन, मैले गर्न नहुने केही गरेको छैन। यिनीहरूले जेसुकै भनुन् म बहुला होइन।
युवाहरूमा आशा जगाउँदै राजनीतिको अर्थ बदल्ने नारा लगाउँदै बन्छ यो देश कसैले नछेक जाग्दैछ सबमा आशा। रास्वपा रास्वपा युवाहरूको आशा रास्वपा, आमा बाको पनि आशा रास्वपा। हो राखियो देशलाई छातीभित्र, खोज्दै देश प्रेमी घन्टी मित्र, बोक्दैन अब रगतको थोपो, जसरी पनि देश बनाउने धोको। बेटीको छोरो उखाल्छौ, भ्रष्टाचार फाल्छौ फाल्छौ, होनहार सबलाई झुकाउँदै फैलाउँदैछौ आशा। रास्वपा रास्वपा युवाहरूको आशा रास्वपा, भाइ बहिनीको पनि आशा रास्वपा।
कसको प्रतीक्षामा हुनुहुन्छ?
रवि लामिछानेज्यूको।
राखियो देशलाई छातीभित्र, खोज्दै देश प्रेमी घन्टी मित्र, बोक्दैन अब रगतको थोपो, जसरी पनि देश बनाउने धोको। बेटीको छोरो उखाल्छौ, भ्रष्टाचार त फाल्छौ फाल्छौ फाल्छौ, होनहार सबलाई छुटाउँदै फैलाउँदैछौ आशा। राखियो देशलाई छातीभित्र, खोज्दै देश प्रेमी घन्टी मित्र, बोक्दैन अब रगतको थोपो, जसरी पनि देश बनाउने धोको। बेटीको छोरो उखाल्छौ, भ्रष्टाचार फाल्छौ फाल्छौ, होनहार सबलाई छुटाउँदै फैलाउँदैछौ आशा। रास्वपा रास्वपा युवाहरूको आशा रास्वपा, भाइ बहिनीको पनि आशा रास्वपा, हिमालको पनि आशा रास्वपा, पहाडको पनि आशा रास्वपा, मधेसको पनि आशा रास्वपा, सिँगै देशको आशा रास्वपा।
जय घन्टी।
महिनौसम्म आरोप प्रत्यारोप खेपेर, बदनामी सहेर, अपमान सहेर बोलिरहेको छ। आमा, यिनीहरूले जेसुकै भनुन् म बहुला होइन। मैले बोल्न नहुने केही बोलेको छैन, मैले गर्न नहुने केही गरेको छैन। यिनीहरूले जेसुकै भनुन् म बहुला होइन।
युवाहरूमा आशा जगाउँदै राजनीतिको अर्थ बदल्ने नारा लगाउँदै बन्छ यो देश कसैले नछेक जाग्दैछ सबमा आशा। रास्वपा रास्वपा युवाहरूको आशा रास्वपा, आमा बाको पनि आशा रास्वपा। हो राखियो देशलाई छातीभित्र, खोज्दै देश प्रेमी घन्टी मित्र, बोक्दैन अब रगतको थोपो, जसरी पनि देश बनाउने धोको। बेटीको छोरो उखाल्छौ, भ्रष्टाचार त फाल्छौ फाल्छौ, होनहार सबलाई छुटाउँदै फैलाउँदैछौ आशा। रास्वपा रास्वपा युवाहरूको आशा रास्वपा, भाइ बहिनीको पनि आशा रास्वपा।
कसको प्रतीक्षामा हुनुहुन्छ?
रवि लामिछानेज्यूको।
राखियो देशलाई छातीभित्र।
खोज्दै देश प्रेमी घन्टी मित्र, बग्दैन अब रगतको थोपो, जसरी पनि देश बनाउने धोको। बेथितिको छोरो उखाल्छौ, भ्रष्टाचार त फाल्छौ फाल्छौ फाल्छौ, होनहार सबलाई छुटाउँदै फैलाउँदैछौ आशा, राखियो देशलाई छातीभित्र, खोज्दै देश प्रेमी घन्टी मित्र, बग्दैन अब रगतको थोपो, जसरी पनि देश बनाउने धोको। बेथितिको छोरो उखाल्छौ, भ्रष्टाचार फाल्छौ फाल्छौ, होनहार सबलाई छुटाउँदै फैलाउँदैछौ आशा। रास्वपा रास्वपा युवाहरूको आशा रास्वपा, भाइ बहिनीको पनि आशा रास्वपा, हिमालको पनि आशा रास्वपा, पहाडको पनि आशा रास्वपा, मधेसको पनि आशा रास्वपा, सिँगै देशको आशा रास्वपा।
महिनौसम्म
जय घन्टी। तपाई हाम्रो बीचमा पार्टीका आदरणीय सभापति रवि लामिछानेज्यू र पार्टीका वरिष्ठ नेताज्यूको आगमन भइसकेको छ र यो मञ्चबाट समग्र सुदूरपश्चिमेली दाजुभाइ दिदीबहिनीहरूलाई एकमुष्ट रूपमा परिवर्तनको उद्घोष, सभामा परिवर्तनको घन्टीको आवाज बजाएर परिवर्तनको स्पष्ट सन्देश तपाईँ हाम्रो बीचमा जानेछ भन्ने कुरा म यहाँहरूका बीचमा अवगत गराउँदै यो मञ्चमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यू, वरिष्ठ नेताज्यू, प्रदेश सभापतिज्यू, केन्द्रीय सदस्य तथा सचिवालय सदस्यज्यू लगायत व्यक्तित्वहरू समग्र रूपमा घन्टीको आवाजबाट परिवर्तनको आवाजको घोषणा गर्नुहुनेछ भन्ने कुरा म यहाँहरूको बीचमा जानकारी गराउँदछु र अलि संयमित भएर उहाँहरूलाई आउने बाटो खुल्ला गरिदिन म अनुरोध गर्दछु। र्याटको साथीहरूलाई यो बाटो खुल्ला गर्न सहयोग गरिदिन म विनम्र अनुरोध गर्दछु। सुदूरपश्चिम सुसंस्कृत छ, सुदूरपश्चिम सभ्य छ, सुदूरपश्चिमीले हामी नागरिकहरू सभ्य छौँ, सभ्य हाम्रो पहिचान हो। त्यसैले आदरणीय पार्टी सभापतिज्यूलाई सभ्य रूपले र भव्य रूपले र आदरणीय पार्टीका वरिष्ठ नेताज्यूलाई सभ्य र भव्य रूपले अगाडि आउने वातावरण हामीले प्रदान गर्नेछौँ। कृपया बाटो खुल्ला गर्न सहयोग गरिदिन अनुरोध गर्दछु। कृपया बाटोमा असहजीकरण भएको खण्डमा उहाँलाई असहज हुनेछ र आउन अप्ठ्यारो हुनेछ। कृपया मञ्चमा आउने बाटो खुल्ला गरिदिन म विनम्र अनुरोध गर्दछु। कृपया हामी सबै नागरिक हौँ, गाह्रो हुन्छ, त्यसैले गर्दा उहाँलाई आउने वातावरण सिर्जना गरिदिन म अनुरोध गर्छु। हामी सभ्य छौँ, सभ्य छौँ, कृपया सभ्य तरिकाले उहाँलाई अगाडि आउने वातावरण सिर्जना गरिदिन म विनम्र अनुरोध गर्दछु।
आरोप प्रत्यारोप खेपेर, बदनामी सहेर, अपमान सहेर बोलिरहेको छ। आमा, यिनीहरूले जेसुकै भनुन् म बहुला होइन।
आदरणीय पार्टी सभापतिज्यूको खुट्टामा केही समय अगाडि चोट भएको कुरा पनि यहाँहरू अवगत नै हुनुहुन्छ।
मैले बोल्न नहुने केही बोलेको छैन, मैले गर्न नहुने केही बहुला होइन।
कृपया उहाँलाई सहजीकरण रूपले सभ्य र भव्य तरिकाले र उहाँलाई असहज नहुने तरिकाले हामीले मञ्चमा स्वागत गर्नुपर्ने हुन्छ। हाम्रो संस्कार, संस्कृति र हाम्रो सभ्यता र हाम्रो सभ्यपनलाई हामीले भुल्न हुँदैन। कृपया उहाँका लागि बाटो खुल्ला गरिदिन म सम्पूर्ण आम दाजुभाइ दिदीबहिनीहरूमा विनम्र अनुरोध गर्दछु। कृपया उहाँलाई सहजीकरणका लागि अनुरोध गर्दछु। सहजीकरण गरिदिनु हुन सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूमा म अनुरोध गर्दछु। अगाडि बढ्ने वातावरण सिर्जना गरिदिनु हुन अनुरोध गर्दछु। कृपया यहाँहरू यथास्थानमा सहजीकरण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। तपाईँ हाम्रो मुलुकको भाग्य र भविष्य जसको हातमा छ त्यो व्यक्तिलाई हामीले सहजीकरण गरेनौँ भने यो मुलुकको बागडोर कसरी सम्हाल्न सक्नुहुन्छ उहाँले? कृपया सहजीकरणका लागि म विनम्र अनुरोध गर्दछु। यो बिचमा बोतल फाल्ने काम पनि कसैले नगर्नुहोला। हाम्रो माथि ड्रोनहरूको पनि निगरानी रहेको कुरा म अवगत गराउँछु।
कृपया बाटोमा सहजीकरण गरिदिन म विनम्र अनुरोध गर्दछु। यहाँहरूलाई बाटोको लागि सहजीकरण गरिदिन अनुरोध गरे। तपाईँ हाम्रो बिचमा वृद्ध आमा बुवा, अशक्त दाजुभाइ दिदीबहिनीहरू थुप्रै हुनुहुन्छ। कृपया यसरी असहज गर्दाखेरि उहाँहरूप्रति पनि असहजीकरण हुन जाने भएको कारण कृपया सहजीकरण खुलाइदिन म अनुरोध गर्दछु। यथास्थानमा हामी संयम भएर सहजीकरणको बाटो खुलाइदिन म अनुरोध गर्दछु। आदरणीय पार्टी सभापतिज्यूलाई अगाडि आउने वातावरण बनाइदिन म सम्पूर्ण सुदूरपश्चिमेली दाजुभाइ दिदीबहिनीहरूमा विनम्र अनुरोध गर्दछु। कृपया बाटो खुलाइदिन अनुरोध गर्दछु। गाडीको अगाडिको साथीहरूले बाटो खुलाइदिन अनुरोध गर्छु। गाडीको अगाडिपट्टि रहनुभएका साथीहरू कृपया बाटो खुलाइदिन अनुरोध गरे। पत्रकार मित्रहरू तपाईँहरूले पनि सहजीकरण गरिदिन अनुरोध गरे। पत्रकार मित्रहरू छेउमा आइदिन अनुरोध गरे। सबैभन्दा पहिला पत्रकार मित्रज्यूहरू बाटो खुलाइदिन अनुरोध गर्दछु। सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू कृपया सम्पूर्ण व्यक्तित्वहरूले संयम भएर बाटो खुलाइदिन अनुरोध गर्दछु। त्यो गाडीको नजिक नआइकन संयमित भएर बस्दिन अनुरोध गर्दछु। कृपया गाडीबाट बाटो खुलाइदिन अनुरोध गरे। यसरी घुइँचो नगरिदिन अनुरोध गर्दछु। घुइँचो आखिर के का लागि? कृपया घुइँचो नगरिदिन अनुरोध गर्दछु।
महिनौसम्म आरोप प्रत्यारोप खेपेर
ऱ्याटको साथीहरू सबैजनालाई पछाडितिर धकेलिदिन अनुरोध गरे। ऱ्याटको साथीहरूले बिस्तारै उहाँहरूलाई पछाडि जान अनुरोध गर्न अनुरोध गरे।
बोलेको छैन,
कृपया बाटो खुलाइदिन, यहाँ अगाडिपट्टि रहनुभएका साथीहरू गाडीका लागि बाटो खुलाइदिन अनुरोध गरे।
म बहुला।
बाटो खुलाइदिन अनुरोध गरे। हाम्रो सभालाई उहाँले सम्बोधन गर्ने सहज वातावरण सिर्जना गरिदिन म अनुरोध गर्दछु। कृपया सहज वातावरण सिर्जना गरिदिन अनुरोध गर्दछु। यो मञ्चको अगाडिपट्टि रहनुभएका सबै व्यक्तिहरूलाई यताउता लागिदिन अनुरोध गरेँ। कृपया मञ्चको अगाडिपट्टि रहनुभएका व्यक्तिहरू छेउतिर गइदिन अनुरोध गरे। मञ्चको अगाडिपट्टि रहनुभएका व्यक्तित्वहरू यतापट्टि भइदिन अनुरोध गरे। मञ्चको अगाडिपट्टिका व्यक्तित्वहरू, मञ्चको अगाडिपट्टि जो हुनुहुन्छ कृपया अलि यता भइदिन अनुरोध गरे। मञ्चको अगाडिपट्टिका व्यक्तित्वहरू, मञ्चको अगाडिपट्टि रहनुभएकाहरू, मञ्चको अगाडिपट्टि रहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू कृपया बाटो खुलाइदिन अनुरोध गरेँ। मैले तपाईँहरूलाई बिन्ती बिसाउँछु यो मञ्चबाट। तपाईँ हाम्रो नेतालाई यसरी असहजीकरण गर्यौँ भने यो मुलुकको बागडोर कसरी सम्हाल्न सक्छौँ? किन यसरी असहज गरिराखेका छौँ? यसले गर्दा समग्र रूपमा असहज नगरिदिन अनुरोध गरेँ। हामीले त हाम्रो नेतृत्वलाई सहजीकरण प्रदान गर्ने हो। यो मुलुकको भाग्य र भविष्य उहाँको हातमा छ। तपाईँ हाम्रो आशा र भरोसाको दियो हो। त्यसैले कृपया सहजीकरण गरिदिन अनुरोध गरेँ। दाजुभाइ पछाडितिर आफै गइदिन अनुरोध गरेँ। पछाडितिरबाट पछाडितिर तानिदिन अनुरोध गरेँ। सबै साथीहरूलाई अलि पछाडितिर, कृपया यतातिरका साथीहरूले पनि अलि पछाडितिर धकेलिदिनु अनुरोध गरेँ। कृपया तपाईँहरूको बिचमा म विनम्र अनुरोध बिसाउँछु, कृपया अगाडितिरका साथीहरू थप है, अगाडितिरकोहरू बाटो सहज गरिदिन म विनम्र अनुरोध गर्दछु। कृपया बाटो सहजीकरण गरिदिन अनुरोध गरेँ। मैले विनम्र अगाडि नबढिदिनु होला, पछाडितिर धकेलिदिन यति सहयोगको मैले अनुरोध गरेँ। तपाईँ हामीले देख्ने नै छौँ, यो मञ्चबाट देख्नेछौँ। तपाईँ हामी यो मञ्चबाट देख्न तयार हो कि होइन? हामी इच्छुक हो कि होइन? कृपया यदि हामी हाम्रो नेतालाई यो मञ्चबाट देख्न इच्छा जाहेर गरेका हौँ भने पछाडितिर गइदिन म अनुरोध गर्दछु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू पछाडितिर गइदिन म अनुरोध गर्दछु। साथीहरू, युवा जेनजी साथीहरू पछाडितिर गइदिन अनुरोध गरे। यो तपाईँ हाम्रो नेतृत्व हो, जसप्रति तपाईँ हामीले विश्वास व्यक्त गरेका छौँ, आँखा चिम्म गरेर विश्वास व्यक्त गरेका छौँ। 76 जना युवाहरूको बलिदानीलाई विश्वास गरेका छौँ। कृपया पछाडितिर गइदिन म अनुरोध गरेँ। युवा जेनजी साथीहरूले नै यो सहजीकरण गरिदिन अनुरोध गरेँ। तपाईँहरू नै यो मुलुकको भाग्य र भविष्य हो। युवा साथीहरू यो कुरालाई सहजीकरण गराइदिनुहोस्। तपाईँ जेनजी साथीहरूले नै यो कुराको सहजीकरण गर्न सक्नुहुन्छ र केवल तपाईँहरूले सक्नुहुन्छ। सहजीकरण गरिदिन म विनम्र अनुरोध गर्दछु।
राजनीतिको अर्थ बदल्ने नारा लगाउँदै बन्छ यो देश कसैले नछेक, जाग्दैछ सबमा आशा। रास्वपा रास्वपा युवाहरूको आशा रास्वपा, आमा बाको पनि आशा रास्वपा। हो राखियो देशलाई छातीभित्र, खोज्दै देश प्रेमी खन्ती मित्र, बोक्दैन अब रगतको।
उखाल्छौ, भ्रष्टाचार फाल्छौ फाल्छौ, होनहार सबलाई छुट्याउँदै फैलाउँदैछौ आशा। रास्वपा रास्वपा युवाहरूको आशा रास्वपा, भाइ बहिनीको पनि आशा रास्वपा।
कसको प्रतीक्षामा हुनुहुन्छ?
रवि लामिछानेज्यूको।
राखियो देशलाई छातीभित्र, खोज्दै देश प्रेमी घन्टी मित्र, बग्दैन अब रगतको थोपो, जसरी पनि देश बनाउने धोको। बेथितिको छोरो उखाल्छौ, भ्रष्टाचार त फाल्छौ फाल्छौ फाल्छौ, होनहार सबलाई छुट्याउँदै फैलाउँदैछौ आशा। राखियो देशलाई छातीभित्र, खोज्दै देश प्रेमी घन्टी मित्र, बग्दैन अब रगतको थोपो, जसरी पनि देश बनाउने धोको। बेथितिको छोरो उखाल्छौ, भ्रष्टाचार फाल्छौ फाल्छौ, होनहार सबलाई छुट्याउँदै फैलाउँदैछौ आशा। रास्वपा रास्वपा युवाहरूको आशा रास्वपा, भाइ बहिनीको पनि आशा रास्वपा, हिमालको पनि आशा रास्वपा, पहाडको पनि आशा रास्वपा,
कृपया मञ्चको अगाडितिरका दाजुभाइ दिदीबहिनीहरू एकैछिन बाटो खुलाइदिनुहोस् र जेनजी युवा पुस्ता दाजुभाइ दिदीबहिनीहरू सहजीकरण गरिदिन मैले अनुरोध गरेँ। हजुरहरू अगाडितिर नआइदिनुहोस्, अलि पछाडितिर रहनुहोला, अगाडितिर नआइदिन मैले अनुरोध गरेँ। कृपया हजुरहरू पछाडितिरै जहाँ हुनुहुन्छ त्यहीँ रोकिदिनुहोस्। कृपया युवा जेनजी साथीहरू जहाँ हुनुहुन्छ त्यहीँ रोकिदिन मैले अनुरोध गरेँ। युवा जेनजी साथीहरू जता हुनुहुन्छ त्यतै रोकिदिन मैले विनम्र अनुरोध गरेँ।
आरोप प्रत्यारोप खेपेर, बदनामी सहेर, अपमान सहेर बोलिरहेको छ। आमा, यिनीहरूले जेसुकै भनुन् म बहुला होइन। मैले बोल्न नहुने केही बोलेको छैन, मैले गर्न नहुने केही गरेको छैन। यिनीहरूले जेसुकै भनुन् म बहुला होइन।
युवाहरूमा आशा जगाउँदै राजनीतिको अर्थ बदल्ने नारा लगाउँदै बन्छ यो देश कसैले नछेक, जाग्दैछ सबमा आशा। रास्वपा रास्वपा युवाहरूको आशा रास्वपा, आमा बाको पनि आशा रास्वपा। हो राखियो देशलाई छातीभित्र, खोज्दै देश प्रेमी घन्टी मित्र,
युवा साथीहरू पछाडितिर अगाडि नआइदिन मैले अनुरोध गरेँ। कृपया तपाईहरुलाई मैले एकदमै विनम्र अनुरोध गरेँ, अगाडितिर बाटो खुलाइदिनुहोस्। कृपया सुरक्षाकर्मी बाहेक बाँकी अगाडि नआइदिन मैले अनुरोध गरेँ। उहाँहरूले चाहिँ अगाडि ल्याउनुहुन्छ, कृपया यो असहजीकरण नगरिदिन मैले विनम्र अनुरोध गरेँ। साथीहरू पछाडि बसिदिउँ, हामी सभ्य हुनुपर्छ, पछाडि बसिदिन मैले अनुरोध गरेँ। युवा साथीहरू पछाडि बसिदिन मैले अनुरोध गरेँ। कृपया तपाईँहरू पछाडि बसिदिन मैले विनम्र अनुरोध गरेँ। कृपया युवा साथीहरू पछाडि बसिदिन अनुरोध गरेँ। कृपया हामी मञ्चबाट देख्ने नै छौँ, अलि पछाडि भएर बस्दिन, धैर्य राखिदिन अनुरोध गरेँ। युवा साथीहरू तपाईँहरूले नै यो कुरा कन्ट्रोल गर्न सक्नुहुन्छ, अलि पछाडितिर गइदिन अनुरोध गरेँ। कृपया तपाईँहरूलाई पछाडितिर गइदिन मैले अनुरोध गरेँ। युवा साथीहरू सहजीकरण गरिदिनु होला, तपाईँहरूले नै गर्ने हो यो सहजीकरण। कृपया युवा साथीहरू।
राखियो देशलाई छातीभित्र, खोज्दै देश प्रेमी घन्टी मित्र, बग्दैन अब रगतको थोपो, जसरी पनि देश बनाउने धोको। बेथितिको छोरो उखाल्छौ, भ्रष्टाचार फाल्छौ फाल्छौ, होनहार सबलाई छुट्याउँदै फैलाउँदैछौ आशा। रास्वपा रास्वपा युवाहरूको आशा रास्वपा, भाइ बहिनीको पनि आशा रास्वपा, हिमालको पनि आशा रास्वपा, पहाडको पनि आशा रास्वपा, मधेसको पनि आशा रास्वपा, सिँगै देशको आशा रास्वपा।
कृपया यहाँहरूले नारा नलगाइदिन म अनुरोध गर्छु। युवा साथीहरू, तपाईँ हामी सभ्य हुनुपर्छ। आदरणीय जेनजी प्रिय मित्रहरू, तपाईँ हामी सभ्य हुनुपर्छ। कृपया, मलाई थाहा छ तपाईँ जेनजी साथीहरू सभ्य हुनुहुन्छ, एकदमै इनर्जेटिक युवाहरू जसले।